हेलो गाइज, हजुरलाई फेरि पनि स्वागत छ अर्को जर्मन रिलेटेड भिडियोमा। अब अप्रिलबाट विन्टर इन्टेकको लागि मास्टरको लागि धमाधम एप्लिकेसनहरू खुल्दै गर्छ। यदि सेल्फ एप्लाई गर्दै हुनुहुन्छ भने हजुरहरूलाई थाहा हुनपर्ने डकुमेन्टहरू जो हजुरहरूले रेडी बनाएर राख्नुपर्छ अप्रिल सुरु हुनभन्दा अघि, र यी डकुमेन्टहरू सबै युनिभर्सिटी जुनलाई पनि एप्लाई गर्दै हुनुहुन्छ, चाहे तपाईँ कम्प्युटर फिल्डबाट एप्लाई गर्दै हुनुहुन्छ या अरू कुनै पनि फिल्डमा एप्लाई गर्दै हुनुहुन्छ भने यो सबैलाई चाहिने डकुमेन्टहरू हो। त्यसैले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु नभुल्नुहोला। ल लागौँ अब हामी भिडियोतर्फ। र धेरै मान्छेलाई थाहा हुन्न के के डकुमेन्ट बनाउनु पर्छ भनेर, र जब डकुमेन्ट बनाउन थाल्छन् त्यति बेलासम्म युनिभर्सिटीहरूको जुन इनरोलमेन्ट डेट हुन्छ या एप्लाई गर्ने डेट हुन्छ त्यो गरिसकेको हुन्छ। त्यसैले यदि हजुरहरूले अब आउने विन्टर इन्टेकमा एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने यो डकुमेन्ट चाहिँ पहिले बनाएर राख्न म आग्रह गर्दछु। र सबभन्दा पहिलो डकुमेन्ट छ पासपोर्ट। हजुरहरूले आफ्नो पासपोर्टको नर्मल फोटो स्क्यान गरेर राख्नुहोला, त्यो त सबैले बनाएकै हुनुहुन्छ, त्यो ठुलो कुरो भएन। र दोस्रो भनेको आइएल्स। हजुरहरूले मिडियम अफ, यदि युनिभर्सिटीले मिडियम अफ इन्स्ट्रक्सनमा लिन्छ भने पनि हजुरहरूले आइएल्स चाहिँ दिनुहोला र आइएल्सको रिजल्टको स्क्यान कपी पनि राख्नुहोला, किनकि कम्पिटिसन धेरै भएको हुनाले मिडियम अफ इन्स्ट्रक्सनबाट मात्रै एडमिसन पाउन गाह्रो हुन्छ। त्यसैले आइएल्स दिएर आइएल्सको एउटा स्क्यान कपी पनि राख्नुहोला। र स्कुल डिग्रीको कुरा गर्दाखेरि हजुरहरूलाई चाहिने भनेको ब्याचलर डिग्रीको ट्रान्सक्रिप्ट र ब्याचलर डिग्री मेन ब्याचलर डिग्रीको जुन डिग्री हुन्छ त्यो। हजुरहरूलाई अरू क्यारेक्टर सर्टिफिकेट या ट्रान्सफर सर्टिफिकेट केही पनि चाहिँदैन। र 12को मेन सर्टिफिकेट, कम्बाइन सर्टिफिकेट, 11 र 12को कम्बाइन भएको सर्टिफिकेट र 10को फाइनल सर्टिफिकेट। एजुकेसनल सर्टिफिकेटमा हजुरहरूलाई चाहिने भनेको यही ती डकुमेन्टहरू हुन्। र अर्को भनेको सिभी। सिभी बनाउँदाखेरि धेरै मान्छेहरूले मैले नर्मल्ली नेपालमा बनाउने सिभीहरू बनाएको देखिरहेको छु, यो गल्ती चाहिँ नगर्नु होला हजुरले। यो जर्मन युनिभर्सिटीमा यदि हजुरहरूले एप्लाई गर्दै हुनुहुन्छ भने हजुरहरूले जर्मन या युरोपास सिभी बनाउन पर्छ। युरोपास सिभी बनाउनको लागि धेरै वेबसाइटहरू छन् अनलाइन। यदि हजुरहरू चाहन्छ कसरी बनाउने भन्ने भिडियो बनाउन चाहन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, म त कसरी बनाउने भन्ने पनि सिकाइदिन्छु। र त्यसपछि सिभी पछि हजुरहरूलाई चाहिने भनेको लेटर अफ मोटिभेसन। कुनै पनि युनिभर्सिटीलाई एप्लाई गर्दै हुनुहुन्छ भने त्यो युनिभर्सिटी अनुसार सबैको लागि कमन लेटर अफ मोटिभेसन चाहिँ सेन्ड नगर्नु होला। त्यो युनिभर्सिटीलाई जुन कोर्सलाई हान्दै हुनुहुन्छ त्यसको सिलेबस हेरेर र त्यसलाई फिट हुने गरी आफैले एउटा लेटर अफ मोटिभेसन लेख्नु होला। लेटर अफ मोटिभेसन बनाउँदाखेरि फुल्ली च्याट जिपिटीमा मात्र डिपेन्ड गरेर नबनाउनु होला, किनकि यहाँ युनिभर्सिटीहरूले मोस्टली यदि त्यो युनिभर्सिटी राम्रो छ र टप युनिभर्सिटी छ भने तिनीहरूले एआई डिटेक्सन र प्लेजरिजम डिटेक्सन पनि गर्ने गर्छन्। त्यसैले लेटर अफ मोटिभेसन बनाउँदा च्याट जिपिटीबाट हेल्प चाहिँ लिनु होला, तर फुल्ली च्याट जिपिटीको कपी पेस्ट गर्ने काम चाहिँ नगर्नु होला। र लेटर अफ मोटिभेसन हरेक युनिभर्सिटी वाइज अलग अलग बनाउनु पर्छ, एउटैले हुँदैन। अर्को इम्पोर्टेन्ट डकुमेन्ट रहेको छ letter of recommendation. Letter of recommendation चाहिँ युनिभर्सिटीहरूले दुई तरिकाले माग्ने गर्दछन्। एउटा भनेको पिडिएफ फर्मेटमा, अर्को भनेको चाहिँ डाइरेक्ट जुनसुकै त्यो टिचरबाट हजुरले रिकमेन्ड गराउने हो त्यसको इमेल एड्रेस। यदि पिडिएफ फर्मेटमा माग्यो भने चाहिँ हजुरहरूले कुनै पनि टिचरबाट एउटा PDF format letter of recommendation लेखाएर र त्यो टिचरको सिग्नेचर गराएर अपलोड गर्दै हुन्छ, त्यसको लागि टेन्सन हुन्न। तर यदि कुनै युनिभर्सिटीले इमेल माग्छ भने चाहिँ हजुरहरूले कुनै पनि टिचरको इमेल एड्रेस र पर्सनल इमेल एड्रेस पनि होइन, त्यसको लागि चाहिँ जुन युनिभर्सिटीको छ युनिभर्सिटी रिलेटेड इमेल एड्रेस, किनकि युनिभर्सिटीमा ले आफ्नो इमेल एड्रेसहरू प्रोभाइड गरेको हुन्छ, पर्सनल भन्दा पनि यो युनिभर्सिटी रिलेटेड इमेल एड्रेस दिनु होला। त्यो भएपछि बल्ल लिगल जस्तो इमेल एड्रेस मानिन्छ। त्यो इमेल एड्रेस दिने र मिनिमम भनेको हजुरहरूले सधैँ दुईवटा लेटर अफ रिकमेन्डेसन चाहिने गर्दछ दुईवटा टिचरको। यदि इमेल दिँदै हुनुहुन्छ भने दुईवटा टिचरको इमेल र पिडिएफ बनाउँदै हुनुहुन्छ भने दुईवटा टिचरको पिडिएफवाला लेटर अफ रिकमेन्डेसन बनाउनु होला। र अर्को भन्ने चाहिँ के छ भने अरू यति हो नर्मल कुरा चाहिँ। र म्याक्सिमम् युनिभर्सिटीले यदि अझ IT फिल्डमा गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई आफ्नो हरेक कोर्सहरूको क्रेडिटहरू चाहिँ थाहा हुनुपर्छ, कुन सब्जेक्टको कति क्रेडिट थियो भनेर। किनकि कुनै युनिभर्सिटीहरूले क्रेडिट फिल गर्न पठाउँछ, म्याथको क्रेडिट कति थियो, हजुरहरू जुन फिल्डमा जाँदै हुनुहुन्छ त्यो फिल्डको लागि कुन सब्जेक्ट बढी नेसेसरी छ, त्यो फिल्ड रिलेटेड अनुसारको त्यो सब्जेक्ट अनुसारको कतिको क्रेडिट पढेको त्यो स्टुडेन्टले भनेर क्रेडिटहरू माग्ने गर्दछ। त्यही भएर आफ्नो टोटल क्रेडिट कति छ 4 वर्षको, त्यो क्यालकुलेट गरेर राख्नु होला। र आफूले पढेको सिलेबस, हरेक सब्जेक्टको सिलेबस र क्रेडिटहरू पनि याद गरेर राख्नु होला, किनकि सबैले माग्दैन तर धेरैले माग्ने गर्दछ कि कुन कुन सब्जेक्टको कति क्रेडिट थियो र त्यो क्रेडिट क्यालकुलेट गरेर हामीले अपलोड गर्न पर्ने हुन सक्दछ। र म्याक्सिमममा सिजिपिएहरू जर्मनमा मागेको हुन्छ। हाम्रो नेपाल इन्डियामा 4 या 10मा हुन्छ सिजिपिए, त्यो सिस्टममा नहालेर ख्याल गरेर डिटेल भर्दाखेरि चाहिँ ख्याल गर्नुहोला। कुनैमा जर्मन सिजिपिए मागेको हुन्छ, त्यो यदि जर्मन सिजिपिए मागेको छ भने चाहिँ हजुरहरूले कन्भर्ट गरेर अनलाइनबाट कन्भर्ट गर्न मिल्छ, त्यसबाट कन्भर्ट गरेर जर्मन सिजिपिए अपलोड गर्नुहोला, त्यो चाहिँ ख्याल गर्नुहोला। यही थिए इम्पोर्टेन्ट डकुमेन्टहरू। र कुनै डकुमेन्टमा हजुरहरूलाई डाउट छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो फर्मेटमा बनाउने के बनाउने भनेर केही डाउट छ भने चाहिँ कमेन्ट गर्नुहोला, म हजुरहरूलाई रिप्लाई पक्कै पनि दिनेछु। र फेरि भेट्नेछौँ अर्को जर्मन रिलेटेड भिडियोमा। बाई।